जय श्री राधे। आज म यस श्रीमद्भागवतमा रहेको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोक, जसलाई व्यासजी महाराजले मङ्गलाचरण स्वरूपमा राख्नु भएको छ, त्यो श्रीमद्भागवतको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोक म भगवान श्रीकृष्णमा सम्पूर्ण समर्पित गरेर श्री कृष्णचन्द्रका लीलामृतमा मिसाएर त्यो श्लोकको व्याख्या गर्न गइरहेको छु। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यस श्लोकबाट श्रीमद्भागवतको आरम्भ गर्नुभएको छ व्यासजी महाराजले। यो श्लोकको अर्थ हामी यसरी गर्दछौँ। अस्य श्रीकृष्ण परमात्मनः, भगवान श्रीकृष्णको, यतः यानि कि यस्मिन कारागारे, जहाँ जुन कारागारमा, जन्म आदि, जन्म आदि यानि कि जन्म भयो, त्यस पछाडि भगवानको वसुदेवजी महाराजले स्तुति गाउनुभयो, तमद्भुतम बालकमम्बुजेक्षणम भनेर यसरी गाउनुभयो। अनि माता देवकीले पनि यसरी स्तुति गाउनुभयो। त्यस पछाडि भगवान पुनः सानो स्वरूपमा आउनुभयो, चतुर्भुज छोडेर बालक रूपलाई धारण गर्नुभयो, त्यसलाई भनिन्छ जन्मादि। अनि अन्वयात भनेको वंशात, वंशदेखि इतर भनेको भिन्न रहेर भगवान श्रीकृष्ण जुन कारागारमा जन्म लिएर आफ्नो वंशदेखि भिन्न भएर यानि कि मथुराबाट गोकुल जानुभयो, आफ्नो वंशदेखि इतर भएर भिन्न रहेर। अनि आफ्नो वंशबाट भिन्न रहेर भगवानले के गर्नुभयो त? भगवान आफ्नो वंशदेखि भिन्न रहेर पनि अर्थेषु अभिज्ञ, अर्थदेखि अनभिज्ञ होइन, अभिज्ञ, कुनै कार्यहरूलाई जान्ने। जब पुतना आई तब कसरी आएकी थिए? खुट्टा घिसार्दै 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 आएकी थिए। रूप त उसले सुन्दर पारेकी थिए, तर उसले आफ्नो व्यवहारलाई सुन्दर पार्न सकिन। त्यसरी गाउँघर, त्यसै कारणले गर्दा गाउँघरमा भन्ने चलन छ, राक्षसका जसो गरेर यसरी खुट्टा घिसारेर नहिँड भनेर। अनि अर्थहरूलाई जान्नुहुन्थ्यो भगवान्ले, त्यो अर्कै रूप धारण गरे तापनि यो को हो भन्ने कुराहरू जान्नुहुन्थ्यो। अनि जब गोपिनीहरूले त्यो मटकाहरूलाई, दहीका मटकाहरूलाई, मक्खनका मटकाहरूलाई लुकाएर अँध्यारो कोठामा राख्थे, तब भगवान आफ्नै ज्योतिले प्रकाशले गरेर त्यो कोठालाई उज्यालो बनाएर मक्खन चोरी लीला गर्नुहुन्थ्यो भगवानले। स्वराट भनेको स्वेन राजते, आफ्नै ज्योति कान्तिले गरेर भगवान देदीप्यमान हुनुहुन्छ। त्यसै कारणले गीतामा बताइएको छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक। त्यहाँनिर मेरो लोकमा न सूर्यले प्रकाश दिन्छन् न चन्द्रले, त्यहाँ त म आफै प्रकाश दिने काम गर्छु भनेर यसरी भगवानले गीतामा पनि भन्नुभएको छ अर्जुनलाई। यसरी भगवानले मक्खन चोरी लीलाहरू गर्नुहुन्थ्यो आफ्नै ज्योतिद्वारा, आफ्नै प्रकाशद्वारा। अनि आदि कवये ब्रह्मणे, आदि कवि ब्रह्माजीलाई यह जो परमात्माले हृदय भनेको आफ्नो संकल्पद्वारा, संकल्पद्वारा नै ब्रह्म तेने तनु विस्तारे धातु आफ्नो ब्रह्म स्वरूपको दर्शन गराउनु भयो। जब ब्रह्माजीले बच्चा ती बाछाहरूलाई सखाहरूलाई हरण गरेर लानुभयो ब्रह्मलोकमा, तब आएर के गर्दैछ त त्यो ग्वाला, हेर्नु पर्यो भनेर यसरी त्यो साँच्चै परमात्मा हो त भनेर यसरी परीक्षा लिँदाखेरि आएर हेर्दाखेरि त यता पनि कृष्ण उता पनि कृष्ण, सबै जगतमा कृष्णै कृष्ण, लठी पनि कृष्ण, पटुका पनि कृष्ण, सबै बाँसुरी पनि कृष्ण, सबै कृष्णै कृष्ण भएको देखेर छक्क पर्नुभयो।
यसरी भगवानले ब्रह्माजीलाई आफ्नो ब्रह्मस्वरूपको सङ्कल्प मात्रले दर्शन गराउनु भएको थियो। अनि यत जो परमात्माको शक्तिलाई देखेर, लीलालाई देखेर सूर्य भनेको इन्द्र आदि देवताहरू पनि के मुह्यन्ति, मोहित हुने गर्दछन्। इन्द्र मोहित भए, अत्याधिक वृष्टि गरिदिए ब्रजमण्डलमा। तब भगवानले आफ्नो लीलाद्वारा गोवर्धनलाई कान्छी अम्लामा धारण गर्नुभयो। तेजो वारि मृदाम यथा विनिमय। तेज भनेको अग्नि, यो पञ्चमहाभूतहरू हुन्। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूत हुन्। जब यो पञ्चमहाभूतहरूलाई कष्ट भयो, कतिखेर कष्ट भयो अरे भने वेदान्तवादीहरूले लेखेका छन् शास्त्रहरूमा कि यो शरीर अत्यन्त काम नदिने शरीर हो, क्षणभङ्गुर शरीर हो, यसको कुनै पनि काम छैन भनेर यसरी पञ्चमहाभूतबाट बनेको शरीरलाई धिक्कार गरेर यसरी मान्दाखेरि पञ्चमहाभूतहरूले भगवानको समक्ष गएर भगवानलाई प्रार्थना गरेर भन्न लागे, हजुर के हजुर यिनीहरूले भनेका कुराहरूलाई स्वीकार गर्नुहुन्छ कि हजुरहरू पनि यो शरीरलाई बेकारको मान्नुहुन्छ भनेर यसरी भन्दाखेरि भगवानले भन्नुभयो अरे कि म त्यस्तो मान्दिनँ, किनभने यो पञ्चमहाभूतबाट बनेको जुन शरीर छ त्यो अत्यन्त उत्तम छ, समय आएपछि म तिमीहरूको शुद्धि गराउँछु भनेर यसरी भगवानले भन्नुभएको थियो, वचन दिनुभएको थियो। त्यही वचनलाई पुरा गर्न आज भगवानले श्री कृष्ण लीला लिएर आउनुभएको थियो। तेज भनेको अग्नि, अग्निको भगवानले जब ब्रजमण्डलमा आगलागी भयो त्यो समयमा भगवानले अग्नि पान गर्नुभयो। जुन अग्निलाई भगवानले पान गर्नुभयो त्यो अग्नि अशुद्ध हुन सक्दैन, नराम्रो हुन सक्दैन। त्यस कारणले गर्दा त्यस पछाडि अग्निलाई कसैले पनि नराम्रो मानेनन्। अग्निबाट बनेको यो शरीर हो, क्षणभङ्गुर शरीर भए तापनि यो शरीरबाट धेरै ठुल्ठुला कार्य गर्न सकिन्छ, अप्राप्य वस्तुलाई प्राप्त गर्न सकिन्छ। कर्तुम अकर्तुम सबै गर्ने परमात्मालाई प्राप्त गर्न सकिन्छ यो शरीरबाट नै। अनि वारी भनेको जल, त्यो जल यमुना जलमा भगवानले क्रीडा गरेर कालिया दह बनाएर कालिया नागलाई हटाएर शुद्धिकरण गर्नुभयो। अनि मृदाम भनेको माटो, माटो खाएर भगवानले आफ्नी मातालाई ब्रह्माण्डको दर्शन गराउनु भयो आफ्नो मुखमा। अनि आकाश, जब तृणावर्तले भगवानलाई मार्न आयो तब भगवानले आकाश मार्गमा लगेर आकाशको शुद्धिकरण गर्नुभयो तृणावर्तलाई मारेर। अनि वायु भनेको रासलीला गर्दाखेरि भगवानले रासलीला गर्दाखेरि, रास शब्दको अर्थ अनेक लाउँछन्, नृत्य गर्दाखेरि त्यो वायुमण्डललाई भगवानले शुद्धिकरण गर्नुभयो। अनि यथा विनिमय, अनि आफ्नो शक्ति प्रदान गर्नुभयो भगवानले। अनि यत्र त्रिसर्गो मृषा, यत्र भनेको जहाँ भगवानले तीनवटा सृष्टि गर्नुभयो। तीनवटा सृष्टि भनेको के भने भगवानले तीन ठाउँमा लीला गर्नुभयो। एउटा ब्रजलीला जसमा वृन्दावन मथुरा आदि सबै आए, अनि अर्को द्वारिका जहाँ भगवानले द्वारिका बसाउनु भयो। रातारात जरासन्धको भयबाट त्रासित भएका ब्रजवासीहरूलाई सबैलाई लिएर जानुभयो भगवानले, कसैलाई थाहा पनि भएन, आफ्नो योग मायाको द्वारा लानुभयो भगवानले। अनि कुरुक्षेत्र लीला, कुरुक्षेत्रमा पाण्डवहरूका साथमा रहेर भगवानले अनेकौँ असङ्ख्य कौरवहरूको वध गर्नुभयो। यो सबै भगवानले गर्नुभएको। पछि बर्बरिकले भनेका छन्, घटोत्कचका छोराले, महाभारतमा त्यो विस्तारपूर्वक सुन्न पाइन्छ। अनि त्यो सबै मृषा होइन, अमृषा हो, त्यो झुठो होइन, त्यो सत्य हो। धाम्ना स्वेन सदा निरस्त कुहकम, स्वेन धाम्ना श्रीकृष्ण परमात्माले के गर्नुभयो भने आफ्नो ज्ञानको प्रकाशद्वारा उद्धवको मस्तिष्कमा रहेको कुहक भनेको कपटतालाई, मोहलाई, कपटलाई, जो उनले एकादश स्कन्धमा भनेका छन् कि व्यक्ति त्यागे पनि व्यक्तिप्रतिको मोह त्याग्न सकिँदैन, सक्दिनँ म भनेर भन्दाखेरि भगवानले अनेकौँ उपायले उनको मोह हटाउनु भएको छ। त्यो पछाडि सुन्दै जाउँला। ती सबै कपटहरूलाई, मोहहरूलाई निरस्त पार्नुभयो आफ्नो ज्ञानको ज्योतिले भगवानले। अनि त्यस्ता श्री कृष्ण परमात्मा यो ब्रज लीलालाई सकेर, सम्पूर्ण लीलाहरूलाई सकेर धर्म संस्थापनार्थाय भनेर भगवान आउनुभएको थियो। ती सम्पूर्ण कुराहरूलाई सकेर भगवानले धर्मको स्थापना गरेर भगवान श्रीकृष्ण सत्यम परम, परम सत्यमा भगवान लीन हुनुभयो। त्यस्ता परम सत्य परमात्मा श्रीकृष्ण प्रभुलाई धीमहि हामी ध्यान गर्दछौँ भनेर यसरी व्यासजी महाराजले यसरी श्रीमद्भागवतको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकमा यसरी मङ्गलाचरण गर्नुभएको छ। भगवानले यस पृथ्वीमा आफ्नो स्वरूपलाई ल्याउनु, प्रकट गर्नुको मुख्य उद्देश्य भनेको धर्म संस्थापनार्थाय नै हो, धर्मको स्थापना गर्नको लागि नै हो। रामायणमा पनि लेखिएको छ, विप्रधेनु सुर सन्तहित लिन्ह मनुज अवतार भनेर। भगवान रामले पनि विप्र भनेको ब्राह्मण, धेनु भनेको गाई, सुर भनेको देवता अनि सन्तहरू भनेका सन्तहरू हामीले बताउनै परेन। त्यस्ताहरूको रक्षाका लागि भगवान श्री राम आउनुभयो। रामायणमा विस्तृत कथा सुन्न पाइन्छ। अनि गीतामा पनि भगवान श्रीकृष्णले भन्नुभएको छ, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, म प्रत्येक युगमा आउँछु भनेर भन्नुभएको छ। केही न केही रूप लिएर म आउँछु भनेर भन्नुभएको छ। भगवानले यसरी आफ्नो स्वरूपलाई लिएर आउनुको तात्पर्य हामी सबैलाई थाहा भयो। अनि प्रथम श्लोकको यथायोग्य मैले जाने जति सकेँ मैले त्यो बताएँ। यथाधितम यथामति, जति पढेँ त्यति त भन्न सकिनँ होला, तर जति मेरो बुद्धिमा थियो त्यति मैले भन्ने प्रयास गरेँ। जय श्री राधे।